यहाँ आएर तैँले सारङ्गी रेट्ने हिम्मत कसरी गरिस्, हँ?
के भगवान्
सम्पूर्णमा नमस्कार, म सन्तोष राई। अहिले भने म ठ्याक्कै श्री अमृत स्कुलको अगाडि, गेट अगाडि रहेको छु। अब चाहिँ हाम्रो यो श्री अमृत इङ्ग्लिस बोर्डिङ स्कुलले चाहिँ आज चाहिँ हाम्रो एउटा नेपाली फिल्म पुर्ण बहादुरको सारङ्गी भन्ने फिल्म हेर्नको लागि हामी एकदम तयारीमा छौँ जानलाई। अनि यो चाहिँ हाम्रो स्कुल रहेको छ। हामी यो स्कुलबाट जाँदैछौँ र फर्स्टमै हाम्रो यहाँनिर छ राष्ट्रियलाई सम्मान गर्दै राष्ट्रिय गाना र हाम्रो नेसनल फ्ल्याग सँगसँगै नेसनल फ्लावर। अनि त्यस पछाडि हाम्रो यो बस, हामी अब जान्छौँ। यो चाहिँ हाम्रो स्कुल हो। आज चाहिँ फ्राइडे, स्कुल टोटल्ली क्लोज छ, किनभने आज हामी एउटा राम्रो बुवाको, हाम्रो बुवाको कथा, एउटा बुवाले चाहिँ नानीहरूलाई पढाउनको लागि चाहिँ कतिसम्म दुःख गर्नुहुन्छ भन्ने विषयमा एकदमै धेरैभन्दा धेरै चलेको फिल्म पुर्ण बहादुरको सारङ्गी हेर्न जाँदैछौँ। र सबैजना रेडी हुँदै हुनुहुन्छ। हाम्रो मिसहरू पनि हुनुहुन्छ। Hello hello hello, okay okay okay. ल त्यत्रो धेरै सबै है पालै पालै। ल हामी चाहिँ दमकको डिम्याक्स हलमा चाहिँ अहिले चलिरहेको फिल्म पुर्ण बहादुरको सारङ्गी हेर्न जाँदैछौँ। र पुर्ण बहादुरको सारङ्गी यहाँ कसैले हेर्नु भएको छैन होइन? ल पुर्ण बहादुरको सारङ्गीमा भरे हेरिसके पछाडि म सोध्छु है, कस्तो के भयो, कहाँदेखि कस्तो, कुन सिन मन पर्यो होइन, त्यस्तो कुराहरूको हामी डिस्कस गर्छौँ। एकदम यो चाहिँ एकदम नेपाली कथानक चलचित्र हो है। अनि फाइनली गुरु आइसक्नु भएको छ, अब जानुपर्छ। मिसहरू पनि कम्प्लिटली आइसक्नु भएको छ। ल अब नि सबैजना हामी आइसकेको छौँ। म एकचोटि नेम लिस्ट गर्छु होइन, को को प्रेजेन्ट हुनुहुन्छ त्यही अनुसारले अब निस्किनुपर्छ। अब तिन कुनैबाटै जाने हो, उतैबाट जाने हो कि? ल अब म नेम लिस्ट भन्छु सबै है, तपाईँहरू हाजिर हुनु ल। अब चाहिँ भने हाम्रो गाडी निस्किँदैछ, हामी जाँदैछौँ। हाम्रो सम्पूर्ण यहाँको चाहिँ पुरा भइसकेको छ। अब चाहिँ हाम्रो अमृत स्कुलको गेटबाट हाम्रो अमृत स्कुलको बस दमकतर्फ प्रस्थान हुँदै। ल ल ल, ओके ओके ओके। अब चाहिँ हामी जाँदैछौँ। यो चाहिँ मदन भण्डारीको पिच हो। गाडी आउँदैछ। ठ्याक्कै गाडी आइपुग्यो नि होइन, पुग्न आँट्यौँ। ठ्याक्कै हाम्रो यो अङ्कल, जाउँ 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 जाउँ। अब चाहिँ यहाँबाट अहिले चाहिँ अब हलतर्फ हामी प्रस्थान हुँदैछौँ। दमकको डिम्याक्स सबैजना। Line line entry गर्दैछौँ। डिम्याक्स हलभित्र हामीले एन्ट्री गरिसकेको छौँ। बक्स अफिसमा हामी आइसकेका छौँ। यहाँ राख्नु ल ल। बक्स अफिसमा हामी कम्प्लिटली आइपुगेका छौँ। अब चाहिँ ल हाम्रो चाहिँ 8सम्म मात्रै हो कि, अलिक सानो सानै छ सबैजना। अब ल मिलेर बस्नु त, मिलेर बस्नु। काखमा। फाइनली हामी चाहिँ यहाँनिर आइसकेका छौँ। यहाँ हाम्रो अमृत बोर्डिङ स्कुलको सम्पूर्ण नानीहरू चाहिँ अलिकति डिले हुने भयो। हाम्रो 12:30 बजी भनेको 1 आवर जति चाहिँ डिले हुने भएछ। त्यही कारणले गर्दाखेरि यता अभिभावक प्लस हाम्रो टिचर्सहरू हुनुहुन्छ अनि यता चाहिँ स्टुडेन्ट्सहरू हुनुहुन्छ। आज हामी 37औँ दिन पनि हामी पूर्ण बहादुरको सारङ्गीलाई माया गरेर आएका छौँ। मैले चाहिँ पहिलो फर्स्ट सो नै हेरिसकेको थिएँ। अनि त्यस पछाडि यहाँ चाहिँ नानीहरूलाई चाहिँ अनि ढिलै भए पनि आज फ्राइडे बनाएर हामीले यहाँनिर पूर्ण बहादुरको सारङ्गी हेर्न ल्याएका छौँ। अनि यहाँनिर बक्स अफिसमा छौँ अहिले हामी, डिम्याक्सको बक्स अफिसमा। उहाँले चाहिँ आज विद्यार्थीहरूको लागि हाम्रो डिम्याक्स हाम्रो सरले चाहिँ विजय सरलाई कल गर्दै हुनुहुन्छ हाम्रो नानीहरूलाई देखाउनको लागि। भिडियो त उहाँले पठाइदिइसक्नु भएको छ, कलबाट पनि उहाँले लाइभ देखाउन खोज्दै हुनुहुन्छ विजय सरलाई। सो अलिकति डिले हुने भयो कि। कुन फिल्म हेर्न आउनु भएको?
म त सारङ्गी।
पूर्ण बहादुरको सारङ्गी।
हजुर, पूर्णबहादुर।
अगाडि हेर्नु भएको थियो कि छैन नि होइन?
म छैन नि हेरेको।
अनि एक्साइटेड हुनुहुन्छ?
एक्साइटेड त धेरै छु त। अब त्यो अरू पनि धेरै हेर्थेँ कि रिल्सहरूमा पनि धेरै नानी बाबुहरू धेरै अब जुन अब ठुल्ठुलो दिदी बहिनीहरूदेखि लिएर आमाहरू रुनुभएको मैले धेरै देखेको थिएँ।
हो।
अब आज हेरौँ।
ल छोतेन सर, ओके छोतेन सर,
स्वतन्त्र स्वतन्त्र यता, स्वतन्त्र। के शब्द
दुई शब्द सर फिल्मको बारेमा। आज यहाँ आएको हाम्रो तपाईँ फिल्म हेर्न आउनु भएको छ होइन, पूर्ण बहादुरको सारङ्गी।
हजुर हजुर,
नेपाली फिल्म कतिको मनपर्छ तपाईँलाई?
म हेर्छु नेपाली।
धेरै हेर्नुहुन्छ।
हजुर,
अनि अरू अरू कुन कुन फिल्म योभन्दा अगाडि नेपाली फिल्म कुन हेर्नु भएको छ?
नेपाली मैले योभन्दा अगाडि जारी।
जारी।
हजुर, जारी।
थोरै हाम्रो भन्दा चाहिँ हाम्रो सर चाहिँ हाम्रो दार्जिलिङबाट हुनुहुन्छ, त्यही भएर मैले सरलाई चाहिँ यहाँनिर जोड्न चाहेँ। अनि पूर्ण बहादुरको सारङ्गी तपाईँले सोसियल मिडियाहरू देखिराख्नु भएको छ, त्यहाँ धेरै राम्रो रेस्पोन्स आइरहेको छ र अहिले सम्भवतः अब निकै नै च्यालेन्ज नै छ अरू फिल्महरूलाई त्यो रेकर्ड तोड्नको लागि।
हजुर हजुर,
अहिले 36-37 दिनमा आउँदा पनि दमक चाहिँ हाउसफुल नै छ होइन। अनि कतिको एक्साइटेड हुनुहुन्छ हेर्नलाई?
अब एकदम
एकदम धेरै हुनुहुन्छ है। अनि कस्तो चाहिँ छ होला जस्तो लाग्छ तपाईँलाई त्यो फिल्म तपाईँले यसो बुझ्दाखेरि?
मैले चाहिँ रिभ्यू अनुसार चाहिँ अब इमोसनल छ भन्ने मुभी चाहिँ इमोसनल छ भन्ने।
हजुर, इमोसनल। सर्वप्रथम त सरलाई जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना।
हस् सर, धन्यवाद।
अलिक माथि सर सुनिनँ।
धन्यवाद सर। होइन, मेरो जन्मदिनको उपलक्ष्यमा चाहिँ आज हामी श्री अमृत बोर्डिङ स्कुल परिवारबाट चाहिँ हामी रिम्याक्स सिनेमा घरमा चाहिँ आज हामी पूर्ण बहादुरको सारङ्गी भन्ने मुभी हाम्रो विद्यार्थीहरूलाई देखाउन ल्याइरहेछौँ होइन।
हजुर। आज लगभग पूर्ण बहादुरको सारङ्गी भन्ने फिल्म चलेको चाहिँ 36 या 37 दिन भयो होइन।
हजुर हजुर,
तपाईँले अगाडि हेर्नुभयो कि भएन?
मैले अगाडि हेरेको छुइनँ सर होइन, आज मौका मिल्यो है।
भनेपछि अहिले नै मौका मिल्यो। फिल्म तपाईँको फिल्मको चर्चा त राम्ररी सुन्नु भएको होला, राम्रो छ भन्ने होइन, दर्शकहरूको प्रतिक्रिया राम्रो छ भन्ने सुन्नु भएको होला होइन।
हजुर
यो हेरिसके अब एकछिनमा हामी फिल्म हेरिसके पछाडि तपाईँसँग लिनेछौँ होइन अरू अरू कुराहरू पनि।
हजुर,
अनि फिल्म चाहिँ हेर्नको लागि कतिको एक्साइटेड हुनुहुन्छ त?
फिल्म हेर्नको लागि एकदम धेरै एक्साइटेड छु होइन।
अनि तपाईँहरू कतिजना विद्यार्थी लिएर आउनु भएको?
आज हामी मोर देन 55 यति विद्यार्थी अनि हाम्रो स्टाफ युनिटदेखि लिएर हाम्रो दुई चारजना पेरेन्ट्सहरूसहित हामी चाहिँ
हजुर हजुर। यसरी स्कुलले फिल्म हेर्नु लाँदै गर्दाखेरि चाहिँ केटाकेटीलाई त झन् फिल्महरू हेर्नु प्रोत्साहन भएन सर, यो स्कुलले नै यसरी गरेको राम्रो हो त?
म चाहिँ यसमा चाहिँ के भन्छु भने मेरो व्यक्तिगत तर्कहरू चाहिँ म कसरी राख्छु भने किताबी ज्ञान अथवा हामीले जुन किताबको ज्ञान दिइरहेछौँ होइन, योदेखि पनि किताबदेखि बाहिर पनि एउटा संसार छ है।
हजुर हजुर।
किताबदेखि बाहिरी संसारमा पनि एउटा नाट्य पनि एउटा व्यावसायिक हिसाबले हेर्ने हो भने नि एउटा गरी खाने भाँडो हो। यसमा पनि हामीले चाहिँ जीविकोपार्जन गर्न सक्छौँ भनेर चाहिँ त्यही उद्देश्यका साथ हामी चाहिँ आज हाम्रो विद्यार्थीहरूलाई मुभी हेर्नु लिएर आएको छौँ यहाँ रिम्याक्स सिनेमामा।
अनि पक्कै पनि यो फिल्मबाट चाहिँ नानीहरूले केही सिक्छन् भन्ने आश गर्नुभएको।
केही सिक्छन् भन्ने आशका साथ हामीले चाहिँ लिएर आएका छौँ आज।
अब हेरौँ होइन, अब अलिकति फिल्म आज अलिक ढिलो हुने भयो, हेरिसके पछाडि फेरि पुनः हामी रिभ्यू दिनेछौँ है त।
हस् सर, धन्यवाद।
ल thank you sir.
हस्, धन्यवाद। ल यसो गरौँ है लास्टको चाहिँ।
ल ठ्याक्कै अहिले चाहिँ कम्प्लिटली हाम्रो यहाँ चाहिँ हो। के फिल्म, कुन फिल्म हेर्न आउनुभएको?
सारङ्गी।
कुन फिल्म हेर्न आउनुभएको?
सारङ्गी।
सारङ्गी। कुन फिल्म हेर्न आउनुभएको?
सारङ्गी।
कुन फिल्म हेर्न आउनुभएको? कुन फिल्म?
सारङ्गी। पूर्ण बहादुरको सारङ्गी।
कुन फिल्म? कुन फिल्म हेर्न आउनुभएको?
पूर्ण बहादुरको सारङ्गी।
कुन फिल्म?
सारङ्गी।
कुन फिल्म?
सारङ्गी।
कुन फिल्म?
सारङ्गी।
कुन फिल्म?
आउनु अझै एक दुईजना आउनु भरे अब एक लटमा हो त्यति ए हो भयो। ल अब चाहिँ भएछ भएछ भयो। छोड्नु त। ल हामी कहाँ जाँदैछौँ? लिफ्टमा। ल यहीँ छौँ त। को को कराउन डर लाग्यो हो? अब एन्ट्री भयो टप हलमा। बिस्तारै बिस्तारै हल्ला नगर्नु है, आफै खोलिन्छ। ल बिस्तारै निस्किनु त, पालै पालो ठ्याक्कै। ल हाम्रो अमृत परिवारलाई welcome छ लिफ्टमा। Welcome to the DMAX cinema hall. Satyam sir welcome. Hello hello. ल ल ल यता हो कि यहाँ साइडमा बस्नु ल। धेरै नै जानु जानु एकछिन अहिले नबस्नु ल, यतै जानु ल, यतै। अँ तल्लोसम्म है हो।
हाम्रो यो हाम्रो स्कुलको ग्रुप हो।
होइन होइन स्कुलको यो हाम्रो होइन, फाल्टै हाम्रो होला यो,
यो उहाँहरूको तपाईँहरूको स्कुलको ग्रुपको
अर्कै छ ल तपाईँहरूको, यो हाम्रो हो क्या।
होइन, उहाँहरूको तल्लो, हाम्रो लास्ट।
होइन होइन लास्टको हो कि, तर एउटा चाहिँ एउटा रो चाहिँ छ, यो रो अथवा यो रो छ एउटा, पाँचवटा चाहिँ।
अनि हामी चाहिँ खै कता ए यहीँ रहेछ
आज चाहिँ किन ढिला गरेर मर्यो?
के पिर गरे क्या दाइ? हामीले गर्ने काम होइन, आइमाईले गर्ने काम हो, भित्र गरिरहेछन्। अब डुल्दै।
गाइनेको स्वास्नी भएर के अलक्षिण बोल्छ यो?
सारङ्गी बोकेर चाहिँ के लक्षण लाग्छ? दुई कौडीको हैसियत हुन्न रहेछ गाइनेको।
रुको अभि सन्ध्या रुको ल, यिनीहरू त रुँदैछ पो ल। अरे रची के भएको भन्नु नानी? के रे? अभि रुनु हुँदैन, रुनु हुँदैन नानी, नानी।
कहाँ रुको? यहाँ ननिस्कन हट न केटाकेटीहरू बिस्तारै स्लोली स्लोली
सर झन्डै रुए।
रुनु भयो। अझै रुने सिन आएकै छैन है। अह रुने सिन आएकै छैन। कस्तो लाग्यो हाफसम्म?
हाफसम्म ठिक ठिकै छ।
ल जाउ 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 जाउ। अँ अझै किन रुको रचना? अहिलेसम्म रुको छैन नि होइन? अब आउँदैछ है राम्रो सिन चाहिँ, अझै राम्रो सिन आउनै बाँकी छ। हेलो कस्तो लाग्यो?
राम्रो।
राम्रो हो? छैन नि, अझै छ। राम्रो राम्रो राम्रो। कस्तो लाग्यो फिल्म बुनु? ठिक छ?
Very emotional.
Very very emotional हो। ल भेरी गुड। ल राम्रो छ कान्छा।
राम्रो छ।
ल ल ल दामी दामी। लु टिना त रुयो के हो?
ल हस् हुन्छ।
को को रहनु भयो? लु निस्क्यौँ होला। अहिले चाहिँ ठ्याक्कै हाफ भएको छ फाइनल्ली। लेडिज जुत्ता रुनुभयो? यहाँ आउनु न, यहाँ को को रुको? तिनजना त के छ रुको? रुएन नि रची?
ए मलाई सिद्धीले भनेको त।
ऊ के के खाने? ऊ पर जाने, काउन्टरमा जाने। एकदम भिड भएको अवस्था। Popcorn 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 popcorn.
शिक्षा निकेतन।
फिल्म कस्तो लाग्यो?
फिल्म राम्रो छ।
राम्रो छ। ल अझै अब पार्ट 2 अझै राम्रो छ, भाग 2 अझै राम्रो छ।
अब आउँछ त्यो अझै राम्रो छ।
ल ल गुड, ल इन्जोय गर्ने ल।
नेपाली बाबाहरूको प्यारेन्ट्सहरूको बारेमा बुझाएको राम्रो फिल्म छ, सबैजनाले हेर्नुपर्छ, बुझ्नुपर्छ।
गरिरहेको छ। यहाँ आएर तैँले सारङ्गी रेट्ने हिम्मत कसरी गरिस्?
अब हजुरहरूको गाउँमा गएको थिएँ।
आउने ठाउँ हो।
यो सारङ्गी पनि भगवानको भक्ति गर्ने कुरा हो हजुर।
यो त मागी खाने ठाडो हो।
हजुरहरू पनि त मागिरहनु भएको छ। ठुला बडा भएपछि ठुलै सोच राख्नुहोस् हजुर, यसरी हेर्न त पाइँदैन नि।
यसले व्रत
कान्छा भनेर बोलाउँदैन थिए।
बा भनेका छौ, तिम्रा दुःखका दिन सकिएमा तिम्रो कान्छो कमले अब डाक्टर कमल गन्धर्व बनेर गाउँ फर्कँदैछ। ओए तिम्रो कान्छो मार्साको भन्दा तेरो क्रान्ति पहिल्यै।
यो चाहिँ हाम्रो अमृतको टिमहरू गइसक्नु भएको छ, तल झरिसक्नु भएको छ। अमृतले फुल झन्डै आधी चाहिँ हाउसफुल गरिरहेको थियो हलबाट चाहिँ। ल सर धन्यवाद। अब चाहिँ लाग्यौँ हामी।
राम्रै गयो नि होइन?
हजुर हजुर एकदम।
नानीहरूले कतिको अब के प्रतिक्रिया दिन्छन्?